दर्शकबिन, यता यो क्रेन चाहिँ एकदमै हेभी र यहाँ तारहरू चाहिँ एकदमै मुनि भएको कारणले गर्दा यो निकाल्न एकदमै असहज भइरहेको र यो तारहरूलाई यसरी बाँधेर माथि गरेर रुखमा चाहिँ डोरीले बाँध्ने काम सुरु भइरहेको छ र यो बाँधिसकेपछि यो क्रेन जानेछ 6 नम्बर फाउन्डेसनतिर। यहाँ माथि यो रुखको हाँगाहरू लागिरहेको अवस्था छ, जुन यो साइडको हाँगाहरू छ, तर यो साइडतिरको हाँगा चाहिँ काट्नु पर्थ्यो यो टियुले, वन विभागले। अब यो जुन निकाय हो, यो हेर्ने निकायले यो व्यवस्था चाहिँ मिलाउनु पर्थ्यो साथीहरू। यो अरू बेला पानी परेको बेला पनि एकदमै यो हाई रिस्क हुन्छ। यो धेरैचोटि यो हाँगा झरेर बाइकहरू एक्सिडेन्ट भएको अवस्था पनि छ भने फाइनली अब लगभग घुमाइसकेको अवस्था छ र यो घुमाइसकेपछि यो भाग अगाडि आउनेछ र अनि जानेछ यो 6 नम्बरतिर। यसरी हाँगाहरू भाँचिरहेको देख्न सकिन्छ यहाँ माथिबाट। निकै नै गाह्रो छ, बाटो पनि साँगुरो, साथै वरिपरि रुख अनि बाटो हिलो। हरेक हेड फ्रेममा तपाईहरुले देख्न सक्नुहुन्छ यो बत्ती जडानको लागि चाहिने आवश्यक सामग्रीहरू त्यहीँबाट आएको देख्न सकिन्छ साथीहरू। यहाँ दर्शकबिन, यो 6 नम्बरमा चाहिँ जुन आज आइपुगेको हेड फ्रेम थियो, यो हेड फ्रेम चाहिँ जोड्ने काम सुरु भइरहेको छ। यो बिचमा रहेको जुन यो तेर्सो देखिएको भाग छ, यो चाहिँ मेन्टेनेन्स बक्स यानि कि सर्भिस बक्स हो। यसमा चढेर भोलिको दिनमा बल्बहरू रेपलिङ गर्ने, सफा गर्ने कामदेखि लिएर अन्य विविध कामहरू हुनेछ भने यो हाम्रो लाइटहरू बस्नेछ यो माथिको भागमा। यो माथिको भागबाट यो ठ्याक्कै वारीबाट पारी देखिने जुन यो प्वाल छ, यसबाट चाहिँ अब तेर्सो रूपमा बस्नेछ हाम्रो फ्लड लाइटको बल्बहरू। नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन। फाइनली यो त्रिवी क्रिकेट मैदानमा आजबाट यो फ्लड लाइटको काम विश्वकर्माको पूजाको दिनदेखि शुभ दिनदेखि शुभ कार्यको काम सुरु भइसकेको छ भने यतातिर जुन हाम्रो यो बुम सहितको क्रेन माथि 6 नम्बरमा जाने क्रम जारी रहेको छ भने अर्को 6 नम्बरमा चाहिँ हाम्रो ठुलो क्रेनले त्यहाँ सर्भिस बक्स साथसाथै हेड फ्रेम लगायत अन्य पार्टहरू जोड्ने काम सुरु गरिरहेको देख्न सकिन्छ। यो माथि तारहरूले एकदमै अल्झ्याएर माथि 6 नम्बर जान एकदमै सकस परिरहेको छ यो क्रेनलाई। जुन आज हेड फ्रेम आएको थियो, यो हेड फ्रेमलाई जोड्ने काम भएको देख्न सकिन्छ यो 6 नम्बरमा। दर्शकबिन, यहाँ जुन अस्ति आएको यो क्रेन र बुम थियो, यसलाई आज बनाउने काम, मिलाउने काम भइरहेको छ भने आज निकै नै काम भएको देख्न सकिन्छ। मौसमले आज दिउँसोदेखि मौसमले साथ दिएसँगै यहाँ फ्लड लाइटको हाइमास्टतिरको काम सुरु भइसकेको अवस्था छ।
के गर्न आयो भन्ने नै थाहा ट्राई गर्ने हो, डरै लाग्छ है।
दर्शकबिन, आज यो विश्वकर्माको पूजाको दिन चाहिँ सम्पूर्ण यो मेसिनहरू र हाइमास्ट पोलहरूको पूजा गरिसकेपछि आजदेखि यो शुभ कार्य सुरु भएको छ भने हाइमास्ट पोलतिरको काम चाहिँ अब आजदेखि ननस्टप सुरु भएको छ। मौसमले साथ दिनुपर्छ यसको लागि र सामानहरू पनि सम्पूर्ण सामान चाहिँ आइपुगेको अवस्था छ यो त्रिवी क्रिकेट मैदानमा। तार माथि गरेको अवस्था छ भने क्रेन निकाल्ने काम सुरु भइरहेको छ र अझै अड्किसकेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै जोखिम पनि छ साथीहरू। यो तारहरू चाहिँ एकदमै मुनि भएको कारणले यो क्रेन निकाल्न एकदमै अप्ठ्यारो परेको अवस्था छ अहिले। साथीहरू, यहाँ क्रेन निस्किने क्रम जारी छ भने यो अहिले बाटो पुरै ब्लक गरेको अवस्था छ। फाइनली साथीहरू, अब यो बुमवाला क्रेन चाहिँ अगाडि बढिसकेको अवस्था छ। यो 6 नम्बरमा जानेछ भने 6 नम्बरमा एउटा अलरेडी पहिले हाम्रो ठुलो क्रेन चाहिँ त्यहाँ बसिसकेको अवस्था छ र त्यहाँ आजदेखि काम पनि सुरु भइसकेको मैले अघिल्लो भिडियोमा देखाइसकेँ। यो भिडियोमा पनि एउटा सानो क्लिप राख्ने नै छु र यहाँ देख्न सक्नुहुन्छ अब यो जानेछ 6 नम्बरमा भने अब काम सुरु हुनेछ। भोलिबाट धमाधम काम सुरु हुनेछ। आज शुभ दिनमा विश्वकर्माको साइड पारेर पूजापाठसँगै काम शुभारम्भ भइसकेको छ। फ्लड लाइटतिरको, हाइमास्ट पोलतिरको निकै नै गाह्रो, एकदमै लामो यो। यसलाई पहिले नै लगेको भए सजिलो हुन्थ्यो भने जुन यो बिचको भाग छ, यो बिचको भागलाई चाहिँ यहाँ 1 नम्बर फाउन्डेसनमै जोडेको भएको कारणले गर्दा यो एकदमै लामो भएको र यसलाई फोल्ड गर्न नमिल्ने र यो जुन यो ठ्याक्कै बिचको भाग छ यहाँबाट आज जोइन्ट गरेको थियो भने बिहान, अनि जोइन्ट गरिसकेपछि यसलाई यहीँबाट चाहिँ रेडी पारेर 6 नम्बरतिर लाने काम सुरु भइरहेको छ। यसलाई अब 1 नम्बर फाउन्डेसनतिर ओसार्ने काम सुरु भइरहेको छ। यो हेड फ्रेम जुन हाम्रो यसमा रहनेछ साथीहरू, फ्लड लाइट। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकगण, भोलि बिहान र दिउँसो र बेलुकाको अपडेट लिएर फेरि तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए। जय देश, जय खेल, सबैजना सुरक्षित रहनुहोला। शुभरात्रि।